नमस्कार है, म रिमा शर्मा। आज म यहाँ थुप्रो कुरा बोल्नु पनि आएको होइन है, हँसाउनु पनि आएको होइन। म आज चाहिँ मलाई अहिले यो जुन सिक्किममा हाम्रो सुसाइडल रेट्सहरू बढेको बढेको छ नि, मलाई त्यो कुरामा चाहिँ निकै कुरा भन्नु मन लाग्यो, किनभने मै पनि त्यो चिजबाट गुज्रेको मान्छे हो। So mental health is not a joke. यो चाहिँ एकदमै जोक होइन। मान्छेले भन्छ नि, ए फलानालाई एङ्जाइटी भयो अरे, फलानालाई डिप्रेसन भयो अरे, नक्कल पारेको उनीहरूले, फलानाले नक्कल पारेको, ढिम्काना फलाना, यो कुरा चाहिँ भनिदिनु चाहिँ हुँदैन। सी, म त्यो दौरबाट म मात्रै होइन, म जस्तो त हजार, every youth goes through this phase हुन्छ नि, यो हुन्छै हुन्छ। टिनेज सुरु भइसकेपछि सर्टन पोइन्टसम्म मान्छेलाई एङ्जाइटी, यो मेन्टल हेल्थ इस्युजहरू भइ अहिले पनि प्रायःलाई भइरहेको हुन्छ। यति हो कि उनीहरू त्यो कुरासँग कोप अप गर्नु सिक्दैछ है, र जसले कोप अप गर्नु सक्दैन they end up quitting. र हाम्रो यो कुरालाई चाहिँ सम्हाल्नुको लागि चाहिँ सोसाइटीमा पनि अवेरनेस ल्याउनु एकदम जरुरी छ। किन भन्दाखेरि स्टिग्मा यो र ट्याबु छ त नि, साइकेट्रिकोमा जानुभन्दा जो अब साइकेट्रिकोमा जान्छ है, साइकेट्रिकोमा जाने भन्ने बित्तिकै त्यो मान्छे बौलाको, एङ्जाइटी भन्ने बित्तिकै बौलाको, मेन्टल हेल्थ भन्ने बित्तिकै बौलाको, त्यस्तो केही हुँदैन खासमा चाहिँ। It's just तपाईँले कुनै कुरासँग कोपअप गर्नु नसकेर मात्रै हो। यो चाहिँ राख्नुहोस्, मान्छे बौलाको चाहिँ होइन है। सो यो ट्याबु छ नि हाम्रो सोसाइटीले गर्दाखेरि निस्केको पनि हो। किन भन्दाखेरि अगर कोही मान्छे रुमभित्रै बसिरहेको छ, कोही मान्छे झर्किनु थालेको छ, कोही मान्छेको बिहेभियर एकदम ड्रास्टिकली चेन्ज भएको छ भने के भन्छ, भयङ्कर भयो, घमण्डी भयो, बोलेन भने कप्टी रहेछ हौ, यो भयङ्कर भएछ, फलाना त नक्कल पारेर आमामाम कस्तो रिसाएर बोल्दो रहेछ फलानाहरूसँग। त्यो केही होइन, त्यो मेन्टली त्यो मान्छे बिग्रिनु थालेको खासमा चाहिँ। सुन्नुहुँदैछ होला नि जो जसले भन्नुहुन्छ क्या यो नक्कलहरू हो भनेर, उहाँहरूको लागि हो यो चाहिँ। सो हेल्प नगर्नु, बरु त्यस्तो चाहिँ नभन्नुहोस्, त्यस्तो चाहिँ नभनिदिनु खासमा चाहिँ। बरु तपाईँहरूलाई गएर त्यो मान्छेलाई हेल्प गर्नु छैन भने उसलाई गएर तैँले नक्कल पारेको भनेर पनि नभनिदिनुहोस्। This is a very serious case, very very very. र अर्को कुरा चाहिँ के भन भन्दाखेरि चाहिँ म गभर्मेन्टलाई चाहिँ स्पेसली रिक्वेस्ट के गर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ प्लिज रिप्रोडक्टिभ हेल्थहरूको लागि गाउँ गाउँमा गएर के भन्छ क्याम्प अवेरनेसहरू लाग्छ भने चाहिँ मेन्टल हेल्थको लागि पनि सुरु गर्नुपर्छ तपाईँहरूले अब। किनभने यो चाहिँ this is a very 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 serious issue. स्कुल्सहरूमा भयो, मान्छेहरूकोमा यो जागरुकता ल्याउनु चाहिँ इम्पोर्टेन्ट छ कि मेन्टल हेल्थ चाहिँ नर्मल, जो पनि एभ्रीबडी गोज थ्रु this. हाम्रो आमाहरूले पनि भन्थ्यो नि, मेरो त मुटु ढुक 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 भयो भनेर, that is anxiety हो कि घबराहट आउनु is anxiety, डर मान्नु इज एक एङ्जाइटी, बेलुका कुनै के खुट्टामा कुदे जस्तो गर्छौ, सुत्नै सकिनौ, सास बढेको जस्तो भयो, those are एङ्जाइटिज होइन, त्यो सिम्टम्स एङ्जाइटिजको। तर अगर त्यो कुरालाई हामीले एङ्जाइटीमा लगायौँ भने चाहिँ होइन है म त पग्ला होइन, यो हुँदै गरेको मान्छे त पग्ला अरे नि, यो त साइकेट्रिकोमा गयो अरे। सो प्लिज यसले चाहिँ नि त्यो जो मान्छेलाई बितिरहेको छ नि त्यसलाई ठिक चाहिँ होइन कि झन् बेसी डुवेल गराइ, झन् बेसी ड्रेन गराइदिन्छ। त्यो बाँच्ने आधारै त्यो मान्छेकोमा हुँदैन, त्यो करेजै आउँदैन। प्लिज अब पनि घरिघरि त्यस्तै गल्तीले गर्दाखेरि कसैको ज्यान नगुमोस् है। यो बहुत साह्रो चिज हो। त्यो हुन्छ नि होइन म चाहिँ निस्किन्छु, म निस्केरै छोड्छुहरू भन्ने मात्रै निस्किन्छ यस्तो चिजपट्टि पर चाहिँ। Mental health camp it's very necessary. अब पनि हामीले यो कुरालाई ट्याबु, अब यो मान्छे पग्लाको, यो मान्छे नक्कल पारेको भनेर सोच्यौँ भने चाहिँ नि हामीले सिक्किममा नि योभन्दा इन्टु 1000 गुणा केटाकेटी पनि गुमाउँछौँ होला। कतिलाई ट्रमा हुन्छ है, अब पेरेन्ट्सहरू अब कतिको झगडाहरू पर्ने हुन्छ, त्यहाँपट्टिबाट पनि उनीहरूलाई ट्रमाले भेटेर उनीहरूलाई एङ्जाइटिजहरू हुनसक्छ। अर्को कुरा भयो इमोसनल डिस्ट्रेस भयो, त्यहाँदेखिको अब हामी जस्तो युथहरूको लागि पनि अनइम्प्लोइमेन्ट, फाइनेन्सियल इस्यु, अनइम्प्लोइमेन्ट है, अब आफ्नो बाबुआमालाई उनीहरूले चाहे जस्तो जिन्दगी दिनु सकेको छुइनँ भनेर पनि हुन्छ, आफूले सोचेको जस्तो कमाउनु सकेको छुइनँ भन्नेले पनि हुन्छ है। So there are various factors क्या, कति कुराले अफेक्ट गर्छ यस्तोमा। सो प्लिज जज गर्नुभन्दा चाहिँ let's help. Thank you.